ज्वालामूखी गाउँपालिका वडा नम्बर 5 खरी बुङकोटघाट सडक खण्ड अन्तर्गतको बागखोला खण्डमा झन्डै 1 किलोमिटर बाटो कालोपत्रे हुँदै के भन्नुहुन्छ त यहाँको स्थानीय पिच भइरहँदा?
अवस्थाको कुरै नगरौँ, अब यो धेरै अवस्था नाजुक थियो। अब केही 74 साल स्थानीय चुनाव पश्चात चाहिँ केही सुधार आएको थियो, तर त्यसपछि पनि अहिले आएर त झनै हामी त एकदमै हर्षित छौँ खरीका जनता, खरीवासी।
भनेपछि यसरी अब सर दुईपट्टिबाट होइन पिचमा सर मोटरसाइकल लिएर हिँड्न पाउँदा त आहा।
मलाई मात्रै होइन, हाम्रो खरीवासीमा हाम्रा बा आमाहरू हुनुहुन्छ, बुढापाका, भुरा, अपाङ्ग लगायतका मान्छे छ, त्यसले धेरै सुविधा पाएको छ। अहिलेको सरकारलाई, स्थानीय सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अब यो सडक बन्द गर्न चाहिँ म यसमा अलिकति सहमत नभएको मान्छे।
नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ, साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ज्वालामुखी गाउँपालिकाको ठ्याक्कै त्यहाँ गाउँपालिका कार्यालय छ भने यो गाउँपालिका हुँदै सात भन्ज्याङबाट चाहिँ यो चाहिँ ज्वालामूखी गाउँपालिका वडा नम्बर 5 खरी बुङकोट घाटको सडक खण्डमा छु। जुन अस्ति 18 गतेदेखि 25 गतेसम्मलाई बाटो बन्द भनेर सूचना निकालेको छ पालिकाले, यही बाटोको लागि हो। हामी यहाँ आइरहँदाखेरि यहाँ पिच कस्तो भइरहेको छ भनेर हेर्न आइरहँदा तपाईँलाई नदेखाइ हामी हिँड्न सकेनौँ। सो दर्शक महानुभावहरू, हामीले अहिले यहाँबाट हेर्दाखेरि अन्तिम भाग यही नै हो बुङकोट घाट सडक खण्डको। यहाँबाट चाहिँ लगभग लगभग सात भन्ज्याङसम्म पिच हुँदैछ। र यो बागखोला भन्छ यहाँ तल पर चाहिँ बागखोलाको बाटो निकै पहिला अप्ठ्यारो थियो, भिर पहिरो जाने अनेक हन्टर खाइरहेको थियो अब खरीका जनताहरूले। अब निकै सहज हुनेवाला छ, किनकि मेन अप्ठ्यारो बाटो अब दुई ट्याक्क लाएर पिच हुनेवालामा छ। अब केही दिनमा अब पिच हुन्छ। कति दिनमा भ्याइन्छ होला दाइ यो?
यो हजुर लगभग 25-26 गतेसम्म।
ल 25 दाईहरूको यहाँ भनाइअनुसार, काम गर्ने दाईहरूको भनाइअनुसार 25-26 गतेसम्म तपाईँले मजाले, 25 गतेसम्म त भन्दैछ, 25-26 गतेबाट मजाले यो पिचमा हिँड्न पाउनुहुनेछ। ट्याक्क लाएर अहिले यो लेफ्ट साइडमा पिच हुँदैछ। त्यसपछि अब यो भ्याएपछि यता त होला नि होइन? अहिले दुई पाङ्ग्रे गाडीहरू मजाले चल्न पाउनु भएको छ, चार पाङ्ग्रे गाडी ठप्प 25 गतेसम्मलाई छ। सो दर्शक महानुभावहरू, तपाईँहरू यो बाटो आउँदै हुनुहुन्छ, यहाँ खरी जाँदै हुनुहुन्छ भने अन्य वैकल्पिक बाटोहरू छन्, यता चैनपुरका बाटोहरू र अन्यत्र मैदीका बाटोहरू प्रयोग गरेर जान सक्नुहुनेछ। के कस्तो भइरहेको छ पिच सर र हामी पिच भएको यहाँ भएका गतिविधिहरूलाई तपाईँहरू माझ समातेर एउटा छोटो भिडियो बनाउने कोसिसमा छौँ। के कस्तो लाग्छ, धेरै माझ पुर्याउनलाई सेयर गरिदिनु होला भन्दै अहिलेलाई म हेरौँ भिडियो यहाँबाट।
मेरो विष्णुबहादुर गुरुङ, यहाँको चाहिँ समाजसेवा गर्ने मान्छे, वडा नम्बर 5 ज्वालामूखी।
भनेपछि यो बाटो त कहिलेदेखि हिँड्दै हुनुहुन्छ हजुर यो बाटो?
अब यो मेरो उमेर 53 वर्ष भयो। मलाई लगभग अब 53 भनेपछिलाई 45 वर्षदेखि थाहा छ मलाई
यो बाटोको कस्तो कस्तो अवस्था भोग्नुभयो तपाईँले?
यो बाटोको अवस्था त अब कुरै नगरौँ अशोक सर, यो धेरै कहानी छ, धेरै लामो छ यसमा। अब यो बाटोमा हामीले तपाईँको सर्वदानबाट भाग लगाएको थियो। हाम्रो यो खरी गाविस भन्ने थियो। खरी गाविसमा चाहिँ 1 देखि 9 नम्बर वडा छ। 1 देखि 9 नम्बर वडासम्म चाहिँ हामीले सात भन्ज्याङबाट तपाईँको प्रत्येक वडालाई भाग लगाएर यो बाखोलाको पारा फुटाउने काम थियो। वडा नम्बर 7 र वडा नम्बर 8, 9ले फुटाएको पारा यो। तपाईँको यो यसको अवस्थाको कुरै नगरौँ, अब यो धेरै अवस्था नाजुक थियो। अब केही 74 साल स्थानीय चुनाव पश्चात चाहिँ केही सुधार आएको थियो, तर त्यसपछि पनि अहिले आएर त झनै हामी त एकदमै हर्षित छौँ खरीका जनता, खरीवासी।
भनेपछि यसरी अब सर दुईपट्टिबाट होइन पिचमा सर मोटरसाइकल लिएर हिँड्न पाउँदा त आहा।
मलाई मात्रै होइन, हाम्रो खरीवासीमा हाम्रा बा आमाहरू हुनुहुन्छ, बुढापाका, भुरा, अपाङ्ग लगायतका मान्छे छ, त्यसले धेरै सुविधा पाएको छ। अहिलेको सरकारलाई, स्थानीय सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यस्तै गरेर अझ पनि हाम्रो चाहना, खरीवासीको चाहना चाहिँ के हो भने यहाँ मात्रै होइन कि सात भन्ज्याङबाट बुङकोट घाटसम्म पुर्याउने उद्देश्य हो। यहाँसम्म पुगेपछि मात्रै हाम्रो खरीवासीका बा आमाहरू, हामी लगायत सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ अझ खुसियालीका साथ मनाउने तयारीमा छौँ।
यो अहिले पिच भइरहँदा हजुरले देख्दाखेरि होइन, यो तपाईँले त बनाएर काम हेरिरहनु भएको नि सुरुदेखि, कतिको राम्रो काम गरेको छ, कतिको टिक्ला जस्तो लाग्छ हजुरलाई?
हेरेको छु म सुरुदेखि। अब यो टिकिने र नटिक्ने त हामी प्राविधिक होइन, तैपनि हामीले यसो हेर्दाखेरि यो बाटोको अलिकति अनुभव पाउँदाखेरि केही न केही ठिकै छ भनौँ। योभन्दा पहिला पनि राम्रै हाम्रो पाठक
जस अनुगमन नेताजीहरूले अनुगमन गरिरह होला, प्राविधिकले हेरिरह होला होइन?
अब यो तपाईँको हामी त एक दिनमा यो बाटो 4 चोटि हिँड्छौँ।
हो।
अब हामी हिँड्दाखेरि हामीले केही कमी कमजोरी देख्यो भने पनि ए साथी हो यहाँ बस, यहाँनिर अलिक सिमेन्टी पुगेन, यहाँ बाल्ला पुगेन, यहाँ गिटी पुगेन भनेर हामीले उहाँहरूलाई सुझाव दिएका छौँ। त्यो सुझाव अनुसार यहाँ काम भएको छ। वास्तवमा यहाँहरूले हाम्रो यो चाहिँ तपाईँको ठेकेदार साहबले मान्नु भएन पनि हाम्रो सम्बन्धित निकायमा गएर हामीले भनेका छौँ, यहाँ चाहिँ अलिकति काममा अलिक कमजोर भयो कि तपाईँहरू गएर अनुगमन गर्नुहोस् भनेपछि उहाँहरू आएर हेरिदिनु भएको छ। र अब
जस पालिकाको लगानीमा होइन बल्ल बल्ल बन्दैछ होइन, हजुर चाहिँ जिन्दगीभर हिँड्न पर्ने बाटो होइन
यो चाहिँ तपाईँको यो धेरै कहानी छ। यो तपाईँको हामीले सङ्घीय सरकारसँग पैसा माग गर्यौँ, सङ्घीय सरकारले वास्ता गरेन। प्रदेश सरकारलाई माग्यौँ, प्रदेश सरकारले पनि माग गरेन। त्यस पश्चात हामी लगायतका केही टोलीहरू आएर ज्वालामुखी गाउँपालिका श्रद्धेय अध्यक्ष लगायत त्यहाँका कार्यपालिका सदस्यज्यूहरूसँग बसेर हामीले छलफल गऱ्यौँ। त्यस पश्चात हाम्रो खरीवासीको मागलाई हामी मार्फत आउँदाखेरि उहाँहरूले सम्बोधन गरिदिनु भयो। 1 करोड 70 लाख पैसा यो 1 देखि 9 7 नम्बर वडासम्ममा कहीँ पनि नहाल्दा पनि हाम्रो खरीलाई सम्बोधन गरेर हाम्रा आदरणीय अध्यक्षजीले लगायत त्यहाँ कार्यपालिकाको सदस्यज्यूहरूले निर्णय गरेर खरीवासीलाई भनेर 1 करोड 70 लाख पैसा हालिदिनु भएको छ। फेरि पनि म सबैभन्दा पहिला चाहिँ ज्वालामुखी गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अहिलेको आर्थिक वर्ष 81-82-83 को बजेटमा पनि हामीलाई सङ्घ र प्रदेशबाट कुनै पनि पैसा नभएको हामीलाई त्यहाँ देखेन। त्यस पश्चात फेरि हामी केही साथीहरू डेलिगेसन जस्तो एउटा हाम्रा साथीहरूसँग सल्लाह गरेर हामी गाउँपालिकाका अध्यक्षज्यू लगायत अरू टिमसँग बसेर हामीले उहाँसँग फेरि माग गरेका छौँ। हामीलाई कहीँबाट सम्बोधन भएन, हाम्रो खरीको जनतालाई अन्याय भयो। त्यस पश्चात तपाईँले फेरि सम्बोधन गर्नुपर्ने छ भनेर हामीले केही मागहरू राखेका छौँ। मलाई लाग्छ, मलाई आशा छ हाम्रा आदरणीय अध्यक्षज्यू लगायत टिमले यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 5लाई सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि पैसा नपर्दा पनि फेरि तपाईँको चाहिँ ज्वालामुखी गाउँपालिका सरकारले हामीलाई उहाँले आश्वासन दिनुभएको छ। तपाईँको अरू प्रत्येक वडामा 3 करोड पैसा हालेको छ, तथापि हामी पनि तपाईँको त्यहाँ कुनै कुनै माध्यमबाट तपाईँलाई 3 करोड पैसा हाल्छौँ भनेर हामीसँग प्रतिबद्ध दिनुभएको छ। हामीलाई लाग्छ फेरि यो बाटोलाई, यो सडकलाई सङ्घले प्रदेशले नहाले पनि हालिहाल्यो भने पनि कन्भर्ट गरेर उहाँले 3 करोड पैसा हाल्छ। त्यसपछि मात्रै हामीलाई यो बाटो अगाडि हामी भत्के पौवा भन्ने ठाउँ छ, त्यो ठाउँसम्म पुग्छ भन्ने आशा गरेका छौँ।
आगुम असारसम्म त्यहाँ पुग्छ,
त्यहाँ पुग्छ। फेरि पनि अब तपाईँको अब प्रदेश सरकार सङ्घको सरकारसँग पनि हामीले केही कुराहरू राखेका छौँ। त्यहाँबाट नआउँदा आएन भने पनि ज्वालामुखी गाउँपालिका मार्फत यो सडकमा 3 करोड पैसा पर्छ भन्ने हामीले आश गरेका छौँ। हामीलाई केही उहाँहरूले खरीवासीलाई ढुक्क हुँदा हुन्छ, यो सडकलाई कहीँ न कहीँबाट 3 करोड सम्बोधन हुन्छ।
खरीवासीले ढुक्क भएर
प्रदेशबाट 1 करोड आयो भने अथवा प्रदेशबाट चाहिँ 1 करोड आयो भने पनि यो 2 करोड पैसा थपेर 3 करोड हुन्छ। खरीवासीका बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई निर्धक्क भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी फेरि ज्वालामुखी सरकारसँग फेरि बस्ने केही साथीहरूसँग हामी जमर्को गरिराखेका छौँ। आदरणीय अध्यक्षजीले हामीलाई सबै कुरा भनिदिइसक्नु भएको छ कि हामी तपाईँको सडकलाई 3 करोड पैसा कहीँ न कहीँबाट उपलब्ध गराउँछ भन्ने आशा छ। आज मलाई तपाईँले यहाँ केही कुराहरू हाम्रो यहाँको अवस्थाको विषयमा राख्नको लागि बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै फेरि पनि तपाईँ यो सडकमा अनुगमन गर्दै यहाँ आइपुग्नु भएको रहेछ, तपाईँ लगायत तपाईँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुर त यो लगायत अन्यत्र पनि काम भएर होला होइन, हिँडेर देखिरहनु भएको छ होला नि त।
देखेको छु।
अरूको अन्तको बाटोको पिचको तुलनामा के छ यहाँ?
प्राविधिक लाइनको कुराहरू मैले त्यति धेरै बुझेको छैन। यो फिल्डमा हेर्दा मलाई केही कमजोरी लागेर मैले केही कुराहरू राखेको छु।
अहिले ठिक छ नि? हजुर के भन्नु खोज्दै हुनुहुन्थ्यो?
त्यहाँको चाहिँ त्यहाँका साथीहरूलाई मैले केही राखेको छु, यहाँ के अरे ठेकेदार साहबलाई पनि मैले केही कुरा राखेको छु।
राख्नु भएको छ।
अब यो अहिले भर्खरै मात्रै हाल्नु भएको छ, यसको विषयमा चाहिँ अझ म केही बेरपछि आएर म यो सडकमा 5-7 फेरै हिँड्छु, यसलाई अझ आएर हेर्छु।
हिँड्छु।
अन्त पनि मैले हेरिरहेको छु। म अहिले भर्खरै मैदी अमराईको सडक पनि हेरेर आएको हो।
ए
अब यसपछि यहाँ पनि भर्खरै आज सुरु भएको छ। हामी धेरै खरीवासी एकदमै खुसी छौँ। सडक यो नालीको विषयमा पनि अब यो के हो भने उहाँहरू सफाइ गर्दै हुनुहुन्छ, सामान अलिक कमजोर हो कि भनेर मैले उहाँहरू
त्यो नालीमा चाहिँ के भन्दैन, नालीको विषयमा भन्दैन न, नालीको विषयमा।
कुन नाली, कुन नाली भन्नु मलाई देखाइदिनु त।
यो नालीहरूको विषयमा पनि तपाईँको मैले केही कुराहरू राखेको थिएँ। अब यो
यो नालाको वाल,
नालाको वाल त यस्तै ढल्किने नै हो। अब यहाँ गिटी पनि हालेको छ हाल्न चाहिँ, तर यो सबै कुराहरू त्यो यो रड हालेन, हालेको छैन।
यो आरसिसी हो कि पिसिसी हो त? रड हाले कि हालेन यसमा? रड हालेन, डिजाइनै यस्तै हो।
अब डिजाइन यो त कस्तो डिजाइन छ यो पनि हामीले प्राविधिकसँग यहाँको इस्टिमेट अनुसार भएको छ कि छैन त्यो हामीले हेर्नुपर्ने हुन्छ।
हो
अहिले चाहिँ हामीलाई के भन्छ भने पिच भएको छ, पिच कति कति इन्च हाल्यो भनेर एकछिनपछि म फेरि आउँछु।
हो, सबभन्दा ठुलो हामी जनता नै टाँटो हुनुपर्छ।
टाँठो हुनु पर्यो। हाम्रो खरीवासीको तपाईँको जनता पसिनाले उठाएको करको पैसा हो। यसले गर्दाखेरि कहीँ ठेकदार साहबले जिगिज्याग गरेर यहाँ चाहिँ क्वालिटी विहीनको काम हुन्छ कि भनेर हाम्रा चाहिँ अगुवा जनताहरू यो सडकमा पटक पटक अनुगमन गरिरहेको छ।
हो।
फेरि पनि हामीले यस सडकमा केही बेरपछि फेरि म आउँछु, यहाँ म केही कामले अगाडि जाँदै हो। म विशेष गरेर यो सडकमा निगरानी गरेको छु।
अनि अहिले यो चारपाङ्ग्रे गाडी बन्द नै गरायो नि त, कहिलेसम्म बन्द हो?
अब यो सडक बन्द गर्न चाहिँ म यसमा अलिकति सहमत नभएको मान्छे।
हो ल, किन?
हेर्नुहोस्, यो सडकको विषयमा मैले केही सामाजिक सञ्जालमा मैले धेरै कुराहरू देखेँ। सडक चाहिँ बन्दको कुरामा मैले उहाँहरूलाई हिजो मैले यो लगत्तै मैले पालिका अध्यक्षज्यूलाई सोधेँ। त्यसपछि प्राविधिक हाम्रो चाहिँ प्राविधिक शाखाको प्रमुखलाई सोधेँ, यो सडक बन्द गर्नुको कारण के भन्दा अलि सडक नपुग्ने हो कि नपुग्ने भए तपाईँहरूले कटिङ गर्नु पर्थ्यो। अनलाइन एक तर्फबाट काम गर्ने, जति तपाईँहरूले यो धर्का हाल्नु भएको छ त्यो धर्काबाट चाहिँ काम गर्नु पर्यो।
पर्यो।
बरु तपाईँको चाहिँ यो गाडीवालाहरूलाई चाहिँ हामीले उहाँहरूलाई भन्नु पर्यो, तपाईँहरूले त्यो ठाउँमा चाहिँ डिस्टर्ब नगरिदिनुहोस्, त्यहाँनिर गाडी पनि नचढाउनुहोस्, ठुलो गाडीलाई बन्द गरौँ, केही हेभी गाडीहरू चाहिँ बन्द गरौँ, सानो गाडी चाहिँ खरीको जनतामा भोलि दुख बिमार हुनसक्छ, एम्बुलेन्सहरू आउन सक्छ, यो चाहिँ बन्द गर्नु हुँदैन है भनेर मैले हिजो बेलुका हाम्रो आदरणीय अध्यक्षज्यूलाई कल गरेको थिएँ, प्राविधिक शाखाका प्रमुखलाई पनि भनेको थियो।
हो हो।
यो विषयमा चाहिँ हामी छलफल गरेर के कसरी जान सकिन्छ त्यो निकासा गरौँ भनेर भनेको छ।
भनेपछि खुल्ने सम्भावना छ।
खुल्ने सम्भावना छ, उहाँले खोल्नु भएन भने विकल्प दिनु पर्यो भनेर मैले कुरा गरेको छु।
हो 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 हो।
विकल्प दिँदाखेरि अब कुनै पनि विकल्प मैले उहाँहरूलाई प्रश्न भनिदिएको छु, विकल्प के छ भनेर उहाँहरूले मलाई क्वेसन गर्नुभएको थियो।
अहिले चाहिँ विकल्प कुन चलाइरहेको छ त?
विकल्प कुनै पनि हालतमा छैन। तपाईँको आज मैले खानेपानी डिभिजन कार्यालय 2 को गाडी लिएर गएको थिएँ, त्यसमा फोर व्हिल गाडी पनि, फोर व्हिल पनि थियो। आज हामी 7 ठाउँमा दुःख पायौँ। यो सबै मैले अहिले हेरेर म यो बाटो यता 7 भन्ज्याङ हुँदै ढोलाबाट गएँ।
कुन बाटो जानुभयो तपाईँ चाहिँ? ढोलाबाट पुर्चुक?
ढोलामा 8 ठाउँमा फसियो गाडी, फोर व्हिल भएको गाडी पनि, त्यो गाडीबाट त्यो बाटो छैन। यो तल्लो बाटोको एउटा विकल्प थियो, अनि त्यो बाटो पनि विकल्प भएन। अनि होइन गाडी त पिचै नगर्ने भन्दा पिचको हाम्रो यसको टाइम हुन्छ, यसको चाहिँ पनि बजेट आर्थिक वर्ष कहिले सिद्ध्याउने कसरी गर्ने भन्दा हिउँदो हुन्जेलसम्म चाहिँ तपाईँ अन्त जानुभयो, कहाँ जानुभएको थियो मलाई थाहा भएन।
हो हो, थाहा भएन।
लास्ट टावरमा आएर अब बाटो विकल्प त्यहाँ भोलि चिप लिन सक्छ, भोलि एक्सिडेन्ट दुर्घटना हुनसक्छ, यो विषयमा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। बाटो यतिकैमा गाडी हिँड्छ, यसलाई चाहिँ बरु कसरी चाहिँ व्यवस्थित गर्ने हो यसलाई नै दिनुहोस् भनेर मैले भनेको छु। मलाई लाग्छ हिजो अध्यक्षज्यू र त्यहाँ योजना प्रमुखसँग मैले कुरा गर्दा चाहिँ लगभग बाटो बन्द नहुने सम्भावना केही देखिन्छ। बाई चान्स केही ठाउँमा अप्ठ्यारो ठाउँमा बन्द गर्ने अवस्था आयो भने पनि लामो समय 2-4 दिनसम्म चाहिँ बन्द हुने अवस्था मैले देखेको छैन। हामीले यो कुरा पनि उहाँहरूलाई सबै कुरा भनिदिएका छौँ, विकल्पको कुराहरू, तल्लो बाटोको कुरा, यो बाटोको कुरा, सबै कुराहरू उहाँहरूसँग भनिदिएका छौँ। मलाई लाग्छ उहाँहरूले यो बाटो बन्द गर्नु हुँदैन, हुँदैन।
हुँदैन। ल हस्, धन्यवाद समय दिनुभएकोमा।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
केही छ अब सल्लाह सुझाव केही छ अरू?
मेरो सल्लाह सुझाव त के हो भने काम क्वालिटीको हुनु पर्यो होइन। अब त्यसपछि गएर तपाईँको समयमा काम सिद्धिनु पर्यो।
बेला बेलामा अनुगमन आइदिनु पर्यो,
अब बेला बेलामा अनुगमन यो टाढो छैन, के अरे गाउँपालिकाबाट 1 किलो 1.5 किलोमिटर छ, प्राविधिक हिँडिराख्दा पनि केही समस्या छैन।
एउटा प्राविधिक यहीँ राख्दै नि भयो।
हाम्रो ज्वालामुखी गाउँपालिकामा थुप्रो प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले यहाँनिर दिनको 5-6 घन्टा समय दिँदा कुनै हामीलाई नोक्सान हुँदैन। बाइचान्स उहाँहरूले गर्नु भएन पनि हामी यहाँ हेर्छौँ, कुनै कमजोरी देख्यो भने हामी स्थानीयले त्यहाँ गएर हामी कराउँछौँ, त्यो त गर्छौँ, त्यो गर्छौँ।
दोहोऱ्याएर भने गर्न लाउनुहुन्छ, उब्काएर भत्काएर गर्न लाउनुहुन्छ।
अझ अलिकति कमै देखिरहेछ यसलाई, यो के हो, कति थिकनेस छ त्यो हामीले हेर्नुपर्छ।
हो।
इस्टिमेट हामी ठेकेदार साहबसँग भन्दा पनि हाम्रो प्राविधिकमा इस्टिमेट कुन क्वालिटीको छ भनेर त्यो हेर्न बाँकी छ। त्यो हेरेपछि मात्रै हामीले यो कुरा भन्छौँ। अशोक सर, हस् अशोक सर तपाईँलाई।
ल हस्, धन्यवाद समय दिनुभएकोमा। ल।